नमस्कार साथीहरू, लोकसेवा सामग्री युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले मासु खरिदार विशेष मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू सम्बन्धी सामान्य ज्ञान लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला। शुभ काममा ढिला किन गर्ने, सुरु गरौँ आजको पहिलो प्रश्न मार्फत। पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1, आधुनिक भौतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 2, विद्युतका पिता भनेर कसलाई भनिन्छ? माइकल फ्राडेलाई। प्रश्न नम्बर 3, गुरुत्वाकर्षणको नियम पत्ता लगाउने वैज्ञानिक को हुन्? गुरुत्वाकर्षणको नियम पत्ता लगाउने वैज्ञानिक सर आइजक न्युटन हुन्। प्रश्न नम्बर 4, रेबिज विरुद्धको भ्याक्सिन पत्ता लगाउने व्यक्ति को हुन्? रेबिज विरुद्धको भ्याक्सिन पत्ता लगाउने व्यक्ति लुइस पास्चर हुन्। प्रश्न नम्बर 5, टेलिभिजनको आविष्कार कसले गरेका हुन्? टेलिभिजनको आविष्कार जोन लगी बेयर्डले गरेका हुन्। प्रश्न नम्बर 6, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? दुधको शुद्धता नाप्ने यन्त्रलाई ल्याक्टोमिटर भनिन्छ। प्रश्न नम्बर 7, वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास नाइट्रोजन हो। प्रश्न नम्बर 8, नेपालमा कम्प्युटरको प्रयोग सर्वप्रथम कहिले भएको थियो? नेपालमा कम्प्युटरको प्रयोग सर्वप्रथम विक्रम सम्वत 2028 सालमा भएको थियो। प्रश्न नम्बर 9, ध्वनिको तीव्रता नाप्ने एकाइलाई के भनिन्छ? ध्वनिको तीव्रता नाप्ने एकाइलाई डेसिबल भनिन्छ। प्रश्न नम्बर 10, लेन्सको शक्ति कुन एकाइमा नापिन्छ? लेन्सको शक्ति डायोप्टर एकाइमा नापिन्छ। प्रश्न नम्बर 11, गतिको नियम पत्ता लगाउने वैज्ञानिक को हुन्? गतिको नियम पत्ता लगाउने वैज्ञानिक सर आइजक न्युटन हुन्। प्रश्न नम्बर 12, एपोलो अभियान केसँग सम्बन्धित छ? एपोलो अभियान अन्तरिक्ष अनुसन्धान अभियानसँग सम्बन्धित छ। प्रश्न नम्बर 13, प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कुन देशका नागरिक हुन्? प्रथम अन्तरिक्ष यात्री युरी गागरिन रसियाका नागरिक हुन्। प्रश्न नम्बर 14, पहिलो अन्तरिक्ष पर्यटक को हुन्? पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन्। प्रश्न नम्बर 15, ग्यासको दबाब नाप्ने यन्त्रलाई के भनिन्छ? ग्यासको दबाब नाप्ने यन्त्रलाई म्यानोमिटर भनिन्छ। प्रश्न नम्बर 16, नेपालको सूचना प्रविधि पार्क कुन जिल्लामा स्थापना भएको छ? नेपालको सूचना प्रविधि पार्क काभ्रेपलाञ्चोक जिल्लामा स्थापना भएको छ। प्रश्न नम्बर 17, चट्याङमा विद्युतीय चार्ज पत्ता लगाउने वैज्ञानिक को थिए? चट्याङमा विद्युतीय चार्ज पत्ता लगाउने वैज्ञानिक बेन्जामिन फ्र्याङ्कलिन थिए। प्रश्न नम्बर 18, सबैभन्दा गह्रौँ धातु कुन हो? सबैभन्दा गह्रौँ धातु अस्मियम हो। प्रश्न नम्बर 19, बैकानुर कस्मोड्रम कुन देशको अन्तरिक्ष प्रक्षेपण केन्द्र हो? रसिया। प्रश्न नम्बर 20, प्यारासुटको आविष्कार कसले गरेका हुन्? प्यारासुटको आविष्कार जे बेलेन्चार्ड नामक वैज्ञानिकले गरेका हुन्। प्रश्न नम्बर 21, अर्ली बर्ड केसँग सम्बन्धित छ? अर्ली बर्ड भूपग्रहसँग सम्बन्धित छ। प्रश्न नम्बर 22, सबैभन्दा हलुका ग्यास कुन हो? सबैभन्दा हलुका ग्यास हाइड्रोजन हो। प्रश्न नम्बर 23, प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो? प्रकाशको तीव्रता नाप्ने यन्त्र फोटोमिटर हो। प्रश्न नम्बर 24, लेख्ने कलम फाउन्टेन पेनका आविष्कारक को हुन्? लेख्ने कलम फाउन्टेन पेनका आविष्कारक वाटरम्यान हुन्। प्रश्न नम्बर 25, एक्सरेका आविष्कारक को हुन्? एक्सरेका आविष्कारक विल्हेम कोनराड रोएन्टजेन हुन्। प्रश्न number 26, Guinness Book of World Record कहिलेदेखि प्रकाशन हुन थालेको हो? Guinness Book of World Record सन् 1955 देखि प्रकाशन हुन थालेको हो। प्रश्न नम्बर 27, टेस्ट ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम के हो? टेस्ट ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम लुइस ब्राउन हो। प्रश्न नम्बर 28, दुधबाट दही बन्न कुन कीटाणुले सहयोग गर्दछ? दुधबाट दही बन्न ल्याक्टोबेसिलस कीटाणुले सहयोग गर्दछ। प्रश्न नम्बर 29, जस्ता र तामा मिलेर कुन धातु बन्दछ? जस्ता र तामा मिलेर पित्तल धातु बन्दछ। प्रश्न नम्बर 30, चिकित्सा शास्त्रका पिता भनेर कसलाई भनिन्छ? हिप्पोक्रेटसलाई। प्रश्न नम्बर 31, सेलफोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ? सेलफोन थेरापी कुष्ठरोगको उपचारमा प्रयोग गरिन्छ। प्रश्न नम्बर 32, झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम के हो? पोलिग्राफ। प्रश्न नम्बर 33, विद्युत चिम फिलामेन्ट केबाट बनेको हुन्छ? टङ्स्टेन धातुबाट। प्रश्न नम्बर 34, नेपालको कुन जिल्लामा पहिलो पटक अस्ट्रिच चराको व्यावसायिक पालन गरिएको थियो? रूपन्देहीमा। प्रश्न नम्बर 35, कुन चरा पखेटा भएर पनि उड्न सक्दैन? अस्ट्रिच पखेटा भएर पनि उड्न सक्दैन। प्रश्न नम्बर 36, चराचुरुङ्गी सम्बन्धी विषयको अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ? अर्निथोलोजी। प्रश्न नम्बर 37, एक मान्छेको मुटु अर्को मान्छेमा सफलतापूर्वक सार्ने काम पहिलो पटक कुन देशमा भएको थियो? यसको सही उत्तर रहेको छ साउथ अफ्रिका। प्रश्न नम्बर 38, ल्यारिन्जाइटिसले पीडित व्यक्तिले अस्थायी रूपमा के गुमाउँछ? यसको सही उत्तर रहेको छ आवाज। प्रश्न नम्बर 39, कुनै व्यक्ति हेलिटोसिस रोगले ग्रस्त छ भने उसलाई के हुन्छ? सास गनाउँछ। प्रश्न नम्बर 40, मानव शरीरमा रक्त सञ्चार प्रणालीबारे खोज गर्ने वैज्ञानिक को हुन्? मानव शरीरमा रक्त सञ्चार प्रणालीबारे खोज गर्ने वैज्ञानिक विलियम हार्भे हुन्। प्रश्न नम्बर 41, पृथ्वीको वायुमण्डलमा सबैभन्दा बढी कुन ग्यास पाइन्छ? नाइट्रोजन। प्रश्न नम्बर 42, टेनिन तत्त्व केमा पाइन्छ? चियामा। प्रश्न नम्बर 43, रगतको रातो कणिका केमा बन्दछ? हातभित्रको मासीमा। प्रश्न नम्बर 44, कुन खाद्य पदार्थमा सबैभन्दा बढी प्रोटिन पाइन्छ? भटमासमा। प्रश्न नम्बर 45, एक मानिसको मुटु अर्को मानिसमा सफलतापूर्वक सार्ने काम सर्वप्रथम कसले गरेका थिए? Doctor Christian Barnard. प्रश्न नम्बर 46, सबैभन्दा बढी प्रयोगमा आउने धातु कुन हो? सबैभन्दा बढी प्रयोगमा आउने धातु फलाम हो। प्रश्न नम्बर 47, कम्प्युटरका पिता भन्नाले कसलाई बुझाउँछ? कम्प्युटरका पिता भन्नाले चार्ल्स ब्याबेजलाई बुझाउँछ। प्रश्न नम्बर 48, कुन रासायनिक तत्त्वले पातमा हरियोपना ल्याउँछ? क्लोरोफिल नामक रासायनिक तत्त्वले। प्रश्न नम्बर 49, मानव शरीरको सबैभन्दा ठुलो हाड कुन हो? मानव शरीरको सबैभन्दा ठुलो हाड थाई बोन हो। प्रश्न नम्बर 50, प्रकृतिको कुचिकार भन्नाले कसलाई जनाउँछ? प्रकृतिको कुचिकार भन्नाले गिद्धलाई जनाउँछ। प्रश्न नम्बर 51, चन्द्रमामा पुग्ने कुकुरको नाम के हो? लाइका। प्रश्न नम्बर 52, ब्ल्याक बक्स उपकरण केमा जडान गरिएको हुन्छ? यसको सही उत्तर रहेको छ हवाई जहाजमा। प्रश्न नम्बर 53, कुन ग्यासलाई हँसाउने ग्यास भनिन्छ? नाइट्रस अक्साइडलाई हँसाउने ग्यास भनिन्छ। प्रश्न नम्बर 54, सामान्य तापक्रममा पनि तरल अवस्थामा रहने धातु कुन हो? मर्करी। प्रश्न नम्बर 55, भूकम्पको वेग नाप्ने उपकरणको नाम के हो? सिस्मोग्राफ। प्रश्न नम्बर 56, सवारी साधनबाट कुन प्रदूषण ग्यास निस्किन्छ?
Carbon monoxide. प्रश्न नम्बर 57, दुध फाटेपछि कुन अम्ल पैदा हुन्छ? Lactic acid. प्रश्न नम्बर 58, कुन भिटामिनले रतन्तो रोग नियन्त्रण गर्दछ? भिटामिन ए ले। प्रश्न नम्बर 59, बेरी बेरी रोग कुन भिटामिनको कमीले हुन्छ? भिटामिन बी को कमीले। प्रश्न नम्बर 60, मानिसले खाएको खानालाई केमा नापिन्छ? मानिसले खाएको खानालाई क्यालोरी एकाइमा नापिन्छ। प्रश्न नम्बर 61, शरीरको कुन अङ्गले रक्त शुद्धिकरणको काम गर्दछ? शरीरको किडनीले रक्त शुद्धिकरणको कार्य गर्दछ। प्रश्न नम्बर 62, चिकित्सा विज्ञानमा मुटुरोग विशेषज्ञलाई के भनिन्छ? चिकित्सा विज्ञानमा मुटुरोग विशेषज्ञलाई कार्डियोलोजिस्ट भनिन्छ। प्रश्न नम्बर 63, म्याडम क्युरीको नाममा कुन तत्त्वको नामकरण गरिएको छ? म्याडम क्युरीको नाममा क्युरियम नामक तत्त्वको नामकरण गरिएको छ। प्रश्न नम्बर 64, कुन वैज्ञानिकलाई विन्लो पार्कका जादुगर भनिन्छ? थोमस अल्भा एडिसनलाई। प्रश्न नम्बर 65, यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा बदल्ने यन्त्र कुन हो? यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा बदल्ने यन्त्र डायनामो हो। प्रश्न नम्बर 66, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई भनिन्छ? प्रयोगात्मक विज्ञानका पिता भनेर आर्किमिडिजलाई भनिन्छ। प्रश्न नम्बर 67, दूरदर्शक यन्त्रको आविष्कार कुन वैज्ञानिकले गरेका हुन्? दूरदर्शक यन्त्रको आविष्कार ग्यालिलियो ग्यालिलीले गरेका हुन्। प्रश्न नम्बर 68, सुर्तीमा पाइने विषालु क्षारीय पदार्थ कुन हो? सुर्तीमा पाइने विषालु क्षारीय पदार्थ निकोटिन हो। प्रश्न नम्बर 69, सर्वव्यापी घोलक भन्नाले केलाई मानिन्छ? सर्वव्यापी घोलक भन्नाले पानीलाई मानिन्छ। प्रश्न नम्बर 70, फ्रिजमा कुन ग्यास हुन्छ? फ्रिजमा एमोनिया ग्यास हुन्छ। प्रश्न नम्बर 71, रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? रिमोट कन्ट्रोलमा इन्फ्रारेड रेज किरणको प्रयोग भएको हुन्छ। प्रश्न नम्बर 72, आर्किमिडिजको जीवनी लेख्ने व्यक्ति को हुन्? आर्किमिडिजको जीवनी लेख्ने व्यक्ति हेरोडक्स हुन्। प्रश्न नम्बर 73, ठुलो सङ्ख्यालाई सानो पारी लेख्ने तरिका पत्ता लगाउने वैज्ञानिक को हुन्? आर्किमिडिज। प्रश्न नम्बर 74, विश्व प्रसिद्ध मोनालिसाको पेन्टिङ बनाउने व्यक्ति को हुन्? विश्व प्रसिद्ध मोनालिसाको पेन्टिङ बनाउने व्यक्ति लियोनार्दो दा भिन्ची हुन्। प्रश्न नम्बर 75, सर्वप्रथम बृहस्पति ग्रहको उपग्रह पत्ता लगाउने वैज्ञानिक को हुन्? Galileo Galilei. प्रश्न नम्बर 76, गुरुत्वाकर्षण सम्बन्धी तीनवटा नियम पत्ता लगाउने वैज्ञानिक को हुन्? सर आइजक न्युटन हुन्। प्रश्न नम्बर 77, रेबिज विरुद्धको खोप पत्ता लगाउने वैज्ञानिक को हुन्? लुई पाश्चर। प्रश्न नम्बर 78, वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? थोमस अल्भा एडिसनलाई। प्रश्न नम्बर 79, आफ्नो नाम आफै भुल्ने वैज्ञानिक को हुन्? Thomas Alva Edison. प्रश्न नम्बर 80, एयर कन्डिसनरको आविष्कार कसले गरेका हुन्? विलियम एच केरियरले। प्रश्न नम्बर 82, क्यालकुलेटरको आविष्कार कसले गरेका हुन्? क्यालकुलेटरको आविष्कार पास्कलले गरेका हुन्। प्रश्न नम्बर 83, हामीले दैनिक रूपमा खाने नुनको रासायनिक नाम के हो? हामीले दैनिक रूपमा खाने नुनको रासायनिक नाम सोडियम क्लोराइड हो। प्रश्न नम्बर 84, क्यामेराको आविष्कार कसले गरेका हुन्? क्यामेराको आविष्कार जोसेफ निएसीले गरेका हुन्। प्रश्न नम्बर 85, सूर्यमुखी फुल कुन तत्त्वका कारणले सूर्यतिर फर्किने गर्दछ? अक्सिन। प्रश्न नम्बर 86, विश्व स्वास्थ्य सङ्गठनको स्थापना कहिले भएको हो? विश्व स्वास्थ्य सङ्गठनको स्थापना सन् 1948 अप्रिल 7 मा भएको हो। प्रश्न नम्बर 87, दुधबाट दही बनाउने तथा सागबाट गुन्द्रुक बनाउने ब्याक्टेरिया कुन हो? ल्याक्टोब्यासिलस। प्रश्न नम्बर 88, नेपालमा इन्टरनेट भित्राउने संस्था कुन हो? मर्कन्टाइल।
प्रश्न नम्बर 89, कोरोना भाइरस सर्वप्रथम कहाँ देखा परेको हो? कोरोना भाइरस सर्वप्रथम चीनको वुहान प्रान्तमा देखा परेको हो। प्रश्न नम्बर 90, जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश कुन हो? जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश बेलायत हो। प्रश्न नम्बर 91, दम कुन अङ्गमा लाग्ने रोग हो? दम फोक्सोमा लाग्ने रोग हो। प्रश्न नम्बर 92, एड्स सर्वप्रथम कहिले देखिएको थियो? सन् 1981मा अमेरिकामा। प्रश्न नम्बर 93, क्यान्सर रोग विशेष गरी महिलाको कुन अङ्गमा बढी लाग्न सक्दछ? स्तन र गर्भाशयमा। प्रश्न नम्बर 94, नेपालमा प्रत्येक वर्ष कुन दिन राष्ट्रिय योग दिवस मनाइन्छ? माघ 1 गतेका दिन। प्रश्न नम्बर 95, अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घको स्थापना कहिले भएको हो? अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घको स्थापना सन् 1948मा भएको हो। प्रश्न नम्बर 96, नेपालमा सर्वप्रथम टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भयो? नेपालमा सर्वप्रथम टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म विक्रम सम्वत 2061 फागुन 20 ओम हस्पिटलमा भयो। प्रश्न नम्बर 97, नेपालका प्रथम टेस्ट ट्युब बेबीको नाम के हो? नेपालका प्रथम टेस्ट ट्युब बेबीको नाम ओममणि तामाङ हो। प्रश्न नम्बर 98, डिजेल इन्जिनका आविष्कारक को हुन्? डिजेल इन्जिनका आविष्कारक रुडोल्फ डिजेल हुन्। प्रश्न नम्बर 99, समयको जानकारी गराउने महत्त्वपूर्ण साधन घडीको आविष्कार कसले गरेका हुन्? एएल बिग्रेटले। प्रश्न नम्बर 100, वंशानुगत गुणको बारेमा सर्वप्रथम अध्ययन गर्ने वैज्ञानिक को हुन्? वंशानुगत गुणको बारेमा सर्वप्रथम अध्ययन गर्ने वैज्ञानिक ग्रेगर मेन्डल हुन्।